आज हामीले जे गरिरहेको छौँ, फिजिकल्ली जे गरिरहेको छौँ, यसलाई डिजिटलमा कन्भर्ट गर्दैछौँ, इन्टरनेटको माध्यमबाट कन्भर्ट गर्दैछौँ भन्ने कुरा सोच्यो भने धेरै कुराको समाधान सहज रूपमा आउँछ। कहाँ दर्ता गर्ने, यो सरकारले पनि बिल ल्याउँदै गर्दाखेरि छुट्टै दर्ता गर्नुपर्छ भनेर लिएर आएछ। कहाँ गएर दर्ता गर्छ, अचम्मको कुरा छ क्या। ओसिआर छ त। नेपाली नागरिकले नेपालभित्र व्यावसायिक कारोबार गर्दै गर्दाखेरि उसले सबैभन्दा पहिला नेपालको सम्बन्धित निकायमा व्यवसाय गर्ने जिम्मेवारी प्राप्त गर्नको लागि उसले दर्ता गर्नुपर्छ। त्यही प्रक्रियाबाट दर्ता हुनुपर्छ भन्ने कन्सेप्ट हामीले दिमागमा राख्ने बित्तिकै के हुन्छ भने व्यवसाय कहाँ दर्ता गर्ने, यही व्यवसायको अनलाइन फर्मेटमा हो, यो डिजिटल फर्मेटमा हो, त्यसलाई कहाँ दर्ता गर्ने भने सम्बन्धित ठाउँमै दर्ता गर्ने हो। र कर प्रणालीमा कसरी जोडिने भनेदेखि प्यान र भ्याट छ हामीसँग, त्यो बाहेक त अरू छैन। त्यो प्रक्रियाले नै एड्रेस गर्ने हो। देशको जुनसुकै कुनामा रहेर कारोबार गरे पनि त्यो कारोबार गर्नको लागि उसँग रजिष्ट्रेशन सर्टिफिकेट हुनै पर्यो। यो मेन्डेटरी गर्ने बित्तिकै अब यसलाई कहाँ दर्ता गर्ने भन्ने कुरामा कन्फ्युजनै हुनु परेन। कतिजनाले दिनेश सरले यसलाई चाहिँ नोट गरिराख्नु भएको छ, किनकि यो सरकारको निकायले जिम्मेवारी लिनुपर्ने कुरा हो क्या। यति कुरा दिमागमा आउने बित्तिकै अब यसमा कन्फ्युजन हट्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसलाई छुट्टै निकाय गरेर छुट्टै ठाउँमा दर्ता गर्ने भन्ने कुरा होइन त, व्यवसाय त्यही हो, त्यसलाई हामीसँग उपलब्ध भएको नयाँ नयाँ प्रणाली मार्फत व्यवसाय गर्ने कुरा न हो। अल्टिमेटली साबुन बेच्दै गर्दाखेरि पसलमा गएर बेचे पनि त्यही साबुन हो, होम डेलिभरी गरेर ल्याए पनि त्यही सामान हो, अनलाइनमा अर्डर गरेर त्यो के भन्छ पोस्ट बक्सबाट आए पनि सामान त त्यही हो। भनेपछि त्यसलाई कुन फर्मेटमा कसरी बेच्ने भन्ने कुरालाई मात्र कन्भर्ट गरेको कुरा हो। त्यसलाई म्यानेज गर्नको लागि हामीले इ कमर्स बिल ल्याएको हो। र इ कमर्स बिलले के पनि सम्बोधन गर्नुपर्छ भने अनौपचारिकमा भएका कानुन नभएको कारण अथवा कानुनको कन्फ्युजनका कारण भइरहेका त्यस्ता व्यावसायिक कारोबारहरू पनि सबै करको दायरामा आउनुपर्छ, ल्याउनुपर्छ। र कम्प्लायन्सेसहरू सम्बन्धित प्रडक्टसँग जोडिएका सम्बन्धित कानुनहरू सम्बन्धित तत्त्वमै लागिहाल्छन्। त्यति पाटो हामीले बुझ्यौँ भनेदेखि धेरै कुरा समाधान हुन सकिहाल्छ। जस्तै आलोकजीले अघि भन्दै गर्दा निर्यातमा किन एडभान्स पेमेन्ट मात्र भन्यो, नेपालबाट कुनै पनि सामग्री विदेशमा निर्यात हुँदै गर्दाखेरि सिओडी टर्म छैन अथवा भर्खर दिएको छ, 3 महिना कि 1 महिना दिएको, 60 दिन दिएको छ होला राष्ट्र ब्याङ्कले, त्यो कम्प्लायन्स लागू गर्न सक्ने कि नसक्ने भन्ने व्यापारीमा निहित हुन्छ। त्यसको लागि एडभान्स पहिले डिपोजिट राखेर गर्नुपर्छ होला। ठुल्ठुलो गरियो भने लेटर अफ क्रेडिट उपयोग, एलसी उपयोग गर्न सकिन्छ होला, त्यसमा निर्यातै टर्म लाग्ने भइगयो भन्ने कुरा भयो। देशभित्र गर्दै गर्दाखेरि पेमेन्टको टर्म राष्ट्र ब्याङ्कले निर्धारण गरेको जे जे पेमेन्ट टर्म छ त्यो पेमेन्ट टर्म हुँदै गर्दाखेरि पनि जोडिने कुरा चाहिँ के हुनु पऱ्यो भने प्यान र भ्याटसँग चाहिँ अनिवार्य जोडिनु पऱ्यो। यति कुरा दिमागमा राखेर हामीले इ कमर्स बिललाई हेर्न थाल्यौँ भने धेरै कुराको समाधान सहज रूपमा आउँछ। अनि साँच्चै मलाई महत्त्वपूर्ण लागेको चाहिँ हामीले अघि यो नेपाल धेरैवटा सन्धि र सम्झौताहरूसँग अन्तर्राष्ट्रिय तहमा सम्झौता गरेको छ, सन्धि गरेको छ। सन्धि गर्दै गर्दा सम्झौता गर्दै गर्दाखेरि चाहिँ आँखा चिम्लेर साइन भएको जस्तो गरी गरिन्छ। त्यसका सबै दफा उपदफा धारा उपधाराहरूको विषयमा हामीले बृहत् छलफल गरेर, यो त अनुभूतिको कुरा हो, हामीले केही अन्तर्राष्ट्रिय सन्धि र सम्झौताको विषयमा सदनमा छलफल गर्दै गर्दाखेरि त्यो पनि हामीलाई लागेको तितो हो कि त्यसका सबै कम्प्लायन्सेसहरू, सबै धारा उपधाराहरू हामीले हाम्रो देशमा कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पाटोबाट हामीले साँच्चै भन्नु भने छलफल गरेको पनि हुँदैन, गर्दै गर्दाखेरि नबुझेको हुन्छ। म बोलेको छु, अस्ति एउटा बिमस्टेकको विषयमा बोलेको छु, त्यो हामीले सम्झौता सिग्नेचर गर्दै गर्दा धेरै आशा गरौँ त्यसका अधिकांश बुँदाहरू हाम्रो देशको हितका लागि हो नि, अहित नभइदियोस्, हामीले त्यसमा पास गरेका छौँ। तर यसरी अन्तर्राष्ट्रिय सन्धि सम्झौता लागू मानिसकेपछि दर्ता त्यसमा सिग्नेचर गरिसकेपछि पक्ष राष्ट्र हुन्छ र पक्ष राष्ट्रले आफ्नो देशमा ती कुराहरू अरू पनि कुराहरूमा लागू गर्नुपर्छ भन्ने कुरा मलाई निकै छोएको छ। यो आलोकजीले उठाएको कुरा, अरू साथीहरूले पनि उठाएको कुरा हो। यसकारण करारको भोइलेसनमा त्यस्तै किसिमको कानुन, त्यस्तै किसिमको पनिसमेन्ट हुनुपर्छ। बाँकी त त्यो व्यवसाय गरेर उसले सरकारलाई बुझाउनु पर्ने कर हिनामिना गर्यो भने अथवा उसको कारणले, उसले बेचेको प्रडक्टको कारणले कम्प्लायन्सहरू मिट नगरेको कारणले कसैको ज्यान गयो भने त्यसलाई कारवाही गर्ने प्रक्रिया मौजुदा कानुनले एड्रेस गरेको छँदैछ। सिर्फ कन्ट्र्याक्ट मात्र भोइलेसन भएको केसमा कसरी चाहिँ कस्तो खालको चाहिँ सम्बोधन गर्ने भन्ने विषयमा मन्त्रालयले विशेष यसमा वर्कआउट गरिदिनु, हामीलाई सहयोग गरिदिनु पऱ्यो यसमा। र हामीले यो पाटोबाट हेऱ्यौँ भने धेरै कुरा समाधान गर्न सक्छौँ। र आशा गरौँ न, आशा मात्र गरौँ होइन कि साँच्चै विश्वास राखौँ न, हामीले यो उद्योग वाणिज्य समितिले यो बिल पास गर्दै गर्दाखेरि साँच्चै इ कमर्सलाई सहज रूपमा सम्बोधन गर्ने गरी र हामीले परेका सबै संशोधनहरू, अधिकांश संशोधनहरू मैले यहाँ देखेँ, जतिसुकै माननीयज्यूले हालेको भए पनि संशोधनहरू यहाँको थ्रुबाटै आएको रहेछ भन्ने कुरा लगभग हामीले बुझ्यौँ। यीभन्दा फरकबाट पनि हामी हेर्न चाहन्छौँ। हामीले चाहिँ हेर्दै गर्दाखेरि जस्तै अघि दराजको साथीले भन्नुभयो, दराजको निकै एडभोकेट गर्नुभयो, जेबीले जेबीको गर्नुहुन्छ होला, अनि आलोकजीले गर्दै गर्दाखेरि एसोसिएसन गर्नुहुन्छ होला, तर हामीले त राज्यको गर्ने हो नि त, सम्पूर्ण जनताको गर्ने हो नि त। अन्तर्राष्ट्रिय सन्धि सम्झौता सँगसँगै गर्दै गर्दाखेरि हामीले गर्ने हाम्रो व्यवसायको सम्पूर्ण फर्मेटलाई हेर्ने हो र देशका जनतालाई हेर्दै गर्दाखेरि यसका फरक पाटोबाट हामी चर्चा गरौँ, चाँडै यसलाई समृद्ध बनाएर यो पास गर्ने गरी वर्कआउट गर्नलाई काम गरौँ। आज यहाँले दिएका धेरै सुझावहरू, यहाँले राखेका धेरै विषयहरू निकै महत्त्वपूर्ण छन्। मलाई राखेका महत्त्वपूर्ण विषयहरू मैले अघि उठाइसकेँ, दिनेश सचिवजीले यसलाई नोट गरिसक्नु भएको छ। हामीले रिटेलर मात्र भन्दै गर्दा B2B होलसेलको कुरालाई छुट्टै तरिकाले सम्बोधन गरेनौँ भने यो पनि कन्ज्युमरै हो भन्यो भने उसका कन्ज्युमरका राइट फरक हुन्छन् र बिजनेसका राइट फरक हुन्छन्। र एउटा बिजनेस गर्ने रिटेलरले पनि फेरि गभर्मेन्टलाई सामान बेच्नुपर्ने अवस्था आउन सक्छ कहिलेकाहीँ, त्यो बेच्न पाउने कि नपाउने भन्ने पनि सँगसँगै सम्बोधन गर्यो भने हामीले अर्थतन्त्रलाई चलायमान बनाउनुको लागि, व्यवसायलाई बेसी चलायमान बनाउनुको लागि र यो पुस्तासँग जोडिएको प्रविधिलाई नियमन गर्नको लागि थुप्रै भूमिका खेल्न सक्छौँ भन्ने यहाँ सबैको बुझाइ छ। हामी त्यही पाटोबाट यसलाई हेर्छौँ। निकै सौर्य एयरलाइन्स पोखरा उडेको, तर सबै चालक दल र त्यो सौर्य एयरलाइन्सकै कर्मचारी परेको भन्ने जानकारी भयो।
कुन एयरलाइन्स अरे? कहाँ कहाँ?
एयरपोर्टभित्रै यो भर्खर मैले न्युज हेरेको थिएँ, त्यसले अलिक विचलित बनायो। म एउटा अघि कुरा गर्दा गर्दै छुटेको एउटा कुरा थियो, करारको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। करार, डिजिटल करार चाहिँ त्यो महत्त्वपूर्ण पाटो हो, डिजिटल करारमै धेरै कुरामा जानुपर्छ भन्ने कुरा हो। तर हामीले बल्ल बल्ल यो प्रिन्ट गरेर लिएर आएको छौँ कि हाम्रो परिकल्पना के पनि हो भने जुम्लामा उत्पादन गर्ने स्याउ उत्पादन गर्ने किसानले सर्लाहीमा बेच्न सकोस्। त्यो बेच्नको लागि दराज पनि हुनसक्छ, एबिसी जुनसुकै कम्पनी हुनसक्छ, तर उसले गर्ने कन्ट्र्याक्ट रिटर्नमा भएन र त्यो जुम्लाको मान्छेलाई कन्ट्र्याक्टको बारेमा विस्तृत विवरण थाहा भएन भनेदेखि तिमीले बेचेको मूल्यको अलिक एकदम नाफा मैले लिन सक्छु भन्ने तरिकाको पनि कन्ट्र्याक्ट हुनसक्छ। यो यस्तो उदाहरण भएको थियो पहिला। अहिले अनिल केसरी सर म सँगै छौँ, तर उहाँले त्यो मेगा ब्याङ्कको तत्कालीन समयमा मेगा ब्याङ्कको त्यो कन्ट्र्याक्टमा कस्तो खालको कन्ट्र्याक्ट थियो भनेदेखि ब्याङ्कको कर्मचारीले 1 लाखको सट्टामा 10 लाख पैसा दिए पनि त्यो लिएर गएको मान्छे पैसा लिएर गइसक्यो भनेदेखि त्यो ब्याङ्कको कर्मचारी जवाबदेही हुँदैन भन्ने टाइपको कन्ट्र्याक्ट थियो क्या त्यो। अनि त्यो त्यति लामो कन्ट्र्याक्ट हुन्छ, कहिलेकाहीँ नपढेको हुनसक्छ। मैले ठ्याक्कै पढेँ नि, पढिसकेपछि निकै ठुलो हङ्गामा पनि भयो त्यो विषयमा। पछि यो ब्याङ्क त आफ्नो तर्फबाट सुरक्षित हुनुपर्छ भनेर राखेको हो भन्ने कुरा थियो। कानुनले के भन्थ्यो भन्ने कुरासम्म म पुग्न सकिनँ त्यतिखेर। त्यो एउटा मैले सम्झेको उदाहरण मात्र हो। त्यसकारण कति ठाउँमा डिजिटल उपयोग गर्ने र कति ठाउँमा चाहिँ हामीले लिखित कन्ट्र्याक्ट नै बनाउनुपर्छ भन्ने बाटोमा पनि यो कानुनले नै आवश्यक पर्छ भने एउटा एजमा पुगिसकेपछि, एउटा टाइममा पुगिसकेपछि त त्यो आवश्यक नपर्ला, तर त्यतिखेरसम्म त हामीलाई त्यो पनि लिखित कन्ट्र्याक्ट पनि आवश्यक पर्न सक्छ कि भन्ने पाटो मैले चाहिँ हेरेको छु। यो पाटो हामीले नोटमा राखेका हौँ, मैले यति मात्र भने। हस्।
मैले यो विधेयकको विषयमा गहन अध्ययन त गर्न भ्याएको छैन, तथापि अहिलेको यो बदलिँदो परिवेशमा नेपालको कन्टेक्स्टमा विद्युतीय व्यापार भनेको एउटा नयाँ किसिमको व्यापार हो। हाम्रा उपभोक्ताहरूमा चेतनाको पनि कमी छ। गाउँघरका दूरदराजको स्थिति हेर्ने हो भने विद्युतीय व्यापार भन्ने कस्तो व्यापार हो अहिलेसम्म बुझेको अवस्था पनि छैन। त्यसकारण हाम्रो लागि यो नयाँ व्यवसाय हो र त्यसैले अहिले जुन नयाँ कानुन यस विषयमा बन्दैछ र तपाईँहरू व्यवसायीहरू बढी अनुभवी पनि हुनुहुन्छ र हाम्रो सोचाइ यो बिल्कुलै होइन कि तपाईँहरूलाई व्यवसाय नै गर्न अप्ठ्यारो पार्ने, त्यो हाम्रो मनसाय होइन। र भोलि गएर तपाईँहरू जस्ता व्यवसायीहरू नेपालमा धेरै सङ्ख्यामा पनि हुनुहोला र त्यसको लागि नियमन गर्नलाई राज्यले पनि एउटा राम्रो संयन्त्र बनाउन जरुरी छ। त्यसैले गर्दाखेरि यो विधेयकलाई ड्राफ्ट गर्ने ड्राफ्टकर्ता अहिले मान्यजीहरूले पनि भनिसक्नु भएको छ, उहाँहरूलाई पनि राखौँ, यसलाई अलिकति गहन अध्ययन गरेर अलिक गहिराइमै गएर यसलाई चाहिँ नि मेच्योर्ड किसिमले यसलाई चाहिँ नि हामीले पास गऱ्यौँ भने मेरो विचारमा यो राम्रो हुन्छ। र थोरै मेरो जिज्ञासा पनि छ, मेरो आज यस विषयमा त्यति धेरै मैले चाहिँ यो विधेयकको विषयमा यद्यपि यहाँ संशोधनकर्ता मान्यजीहरूले संशोधन पनि राख्नुभएको छ, यस विषयमा मैले अध्ययन गर्न भ्याएको छैन। विद्युतीय व्यापारमा खास गरी सरकार के भन्दा उपभोक्ताहरू कतै ठगिने हुन् कि भनेर, अब विद्युतीय व्यापार गरेर आएका सामानहरू प्राइसमा, क्वालिटीमा, क्वान्टिटीमा यसमा चाहिँ नि भनेअनुसारको छैन भने यसलाई कन्ट्रोल गर्ने मेकानिजम के हो, त्यतातिर पनि ध्यान दिन चाहिने जरुरी छ।
यो नयाँ आधारमा होइन, आइतबारको
किनभने एउटा अनलाइन बिजनेसले अर्डर गर्यो, सामान ल्याइदियो, तर चाहिँ त्यो सामानको गुणस्तर कस्तो हो, त्यो क्वालिटी कस्तो हो, क्वान्टिटी पुगेको छ कि पुगेको छैन, उसले त रहरै रहरले चाहिँ नि फेसबुकबाट मोबाइलबाट चाहिँ उसले मगाइदिन्छ, तर चाहिँ त्यो कस्तो छ भन्ने कुरो उसलाई त थाहा छैन।
आइतबार
त्यसकारण कहीँ कतै उपभोक्ताहरू पनि ठगिराखेका हुन् कि, त्यसकारण चाहिँ नि यस्ता किसिमका कुराहरूलाई पनि अलिकति हामीले समयमै सचेत भएर यसलाई अलिकति अनुगमन गर्ने र यसलाई कन्ट्रोल गर्ने सिस्टम मेकानिजम बनायो भनेदेखि मलाई लाग्छ यो राम्रो होला।
भनेपछि त्यसरी त किन आउँदैन भन्ने कुरा गुनासो आउँदैन।
आजको लागि यति नै, धन्यवाद।